कस्तो भइरहेछ तपाईँलाई दसैँको?
आज दसैँ पनि लाग्यो। अब यो हाम्रो टोल विकास संस्था एरियाभित्र चाहिँ
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रोगब्याध नहोस् भनेर सरसफाइ गरेको।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ लागिसक्यो नि त, ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दसैँ। अनि यो चोटिको मिटिङ बस्न सकिएन, अर्को महिना एकैचोटि।
तपाईँहरू पनि सरसफाइ गर्नुहोस्, दसैँ आइसक्यो होइन, घर अगाडि चाहिँ सफा गर्नुहोस्, यसरी डुल्नु नपरोस्, राम्रो होस्।
राम्रो होस्, यसो हेर्दाखेरि पनि राम्रो होस्।
यसो दसैँमा घर अगाडि हेर्दाखेरि दसैँ लाग्यो जस्तो होस् होइन। Guys, welcome back to my nation SH blog. So फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सो आज चाहिँ हाम्रो पुरै चेतना टोलबाट हाम्रो यहाँनिर सरसफाइ कार्यक्रम हुँदैछ। दसैँ लागिसक्यो होइन, दसैँमा अब चट्ट सरसफाइ गर्नुपर्छ। अनि दसैँको सरसफाइको लागि चाहिँ हामी टोल यति टोलभरि चाहिँ चेतना टोल विकास संस्थाबाट चाहिँ हामी हिँड्दैछौँ। आज चाहिँ सबै सरसफाइ गर्दै पुरै खुकुरीको साथमा हाम्रो होइन, हामी पुरै टन्नै छौँ। आज चाहिँ हाम्रो टोलको सबैजना हुनुहुन्छ। दुर्गे बडा के छौ अनि? हाम्रो अध्यक्षज्यू यता हाम्रो सरसफाइ पुरै लागि पर्नु भएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ चेतना टोल विकास संस्थाको अध्यक्ष, के भन्नु चाहनुहुन्छ तपाईँलाई? ह्याप्पी दसैँ सुरुमा चाहिँ।
Same to you.
अनि कस्तो अनुभव भइरहेछ, अनि दसैँ कस्तो लागिरहेछ बडा?
अब धमाधम भित्रिँदैछ दसैँ। यी आफ्नो आफ्नो एरिया सबैले यसरी सफा गरेको भएदेखि यसरी हामी हिँड्नु पर्दैन थियो।
यस्तो हिँड्नु पर्दैन थियो होइन?
अर्ध विकसित ठाउँ भएकाले सबैले दुःख पाइएको छ यी होइन।
त्यही त।
यहाँ यी सबै ड्रेनभित्र बाहिर यहाँ यी जग्गा बढाउने हेतुले मान्छेले जग्गा किनेर छोडिरहेछन्। मान्छे कहाँ छन् कहाँ छन्, सरसफाइमा कोही एक दिन आउँदैनन्। यी हामीले
ला फाँडिदिनु फाँडिदिनु, ड्याङके ड्याङ, काम छैन।
यो फ्याँकेको कुरा उम्रिन्छ भने यो रोपेको होइन नि, फ्याँकेर उम्रेको ल लगेर बाख्रालाई हालिदिनु।
यो फ्याँकेको। दामी दामी।
यो
हाम्रो अध्यक्षज्यू चाहिँ ओभर आक्रोशमा हुनुभएको छ होइन, यहाँ सरसफाइ नगरेर अब आफ्नो घर अगाडि अगाडि गर्ने भने हामीले सूचना चाहिँ गरिसकेको थियौँ होइन। सूचना गर्दाखेरि नि भएन, त्यही भएर हाम्रो बडा चाहिँ ओभर आक्रोशित हुनुभएको छ होइन बडा, त्यही होइन त?
यो आफ्नो अगाडि अगाडि सफा गरेको भएदेखि यसरी हामी सबै हरेक ठाउँ हिँड्नु पर्दैन थियो। अहिले
त्यही त, बिजोग भएको छ नसुनिदिएको कारणले। अब हामी यहाँ पुरै हिँड्दैछौँ।
अब यो
हामी चाहिँ यहाँनिर सफा गर्दै, सफा गर्ने क्रममा हामी चाहिँ यहाँ धेरै सफा, धेरै मान्छे छ नि है। आज हामी सबै यहाँको संस्थाको अनि यता टोलको सबैजना लागि पर्नु भएको छ अहिले चाहिँ होइन। दसैँ लागिसक्यो नि त, दसैँमा अब टक्क गर्नुपर्ने हुन्छ आफ्नो लागि। हाम्रो कहाँ जानुभयो मान्छे देख्न सक्नुहुन्छ यहाँनिर टन्नै हुनुहुन्छ होइन, यति धेरै हुनुहुन्छ। हजुर
भिडियो गरेर यो घरको बिचको 1000 रुपियाँ पैसा लिनुपर्नेछ भोलि फाइन।
टक्क यो घरको 1000, ल 1000 अरे यो घरको ठ्याङ्गै लाग्यो होइन त। ल ल ल, हाम्रो उपाध्यक्ष पनि लागिराख्नु भएको छ। अङ्कल कस्तो भइरहेछ तपाईँलाई दसैँको?
आज दसैँ पनि लाग्यो। अब यो हाम्रो टोल विकास संस्था एरियाभित्र चाहिँ
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रोगब्याध नहोस् भनेर सरसफाइ गरेको।
त्यता पनि पर्यो। ए
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ लागिसक्यो नि त, ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दसैँ। अनि यो चोटिको मिटिङ बस्न सकिएन, अर्को महिना एकैचोटि बस्ने हो। सबैलाई जानकारी पनि
अस्ति नै तिरिसकेको नि त अनि अर्को महिनाको त, यो महिनाको।
नसकिने भोलि काटिदिनु पर्दो रहेछ।
हाम्रो चाहिँ आज सबैजना लागि पर्नु भएको छ सबैलाई होइन। दसैँको अब दसैँको मुख आइसक्यो, त्यही भएर चाहिँ अब सफा गर्नु हुँदैछ यहाँनिर सबैजनाले
बस्दिनँ होइन।
पुरा। अनि यसपालि गस्ती हिँड्नु कि नहिँड्नु?
काटिदिनु काटिदिनु, गस्ती नहिँड्ने, गस्ती नहिँड्ने।
नहिँड्ने? यसपालि चाहिँ गस्ती नहिँड्ने, नत्र अस्तिको पालि चाहिँ राति राति गस्ती हिँडेको थियौँ हामी चाहिँ पुरै गस्तीमा मजा आएको छ।
यहाँ हाम्रो चौधरी बाबा आयो कि आएन? चौधरी बाबा
हाम्रो माइजू नि आउनुभएको रहेछ।
यो मान्छेको फोटो खिचिरहेको आएको छैन।
ल हाम्रो चाहिँ यहाँ सबैजना लागि पर्नु भएको छ है।
यो मान्छेको फोटो खिचिरहेको यो जग्गावाला आएको छ कि छैन हेर।
कता छ
यो जग्गा, यो बारेको जग्गा
यो जग्गाको मान्छे छैन? ल यो जग्गाको मान्छे रहेछ, 1000 रुपियाँ ड्याङ्गै होइन, 1000 रुपियाँ ड्याङ्गै।
1000 रुपियाँ ड्याङ्गै लिएर भने फेरि यो जग्गामा पछि घर बनाउँदा या बिजुली तान्दा पानी तान्दा
कति हजार भइसक्यो?
के चाहिँ कति हजार?
सबै टोल विकास संस्थाले रोक्छ।
यहाँ 1000, यहाँ 1000, 2000 भइसक्यो।
माथि छैन,
यता मासिरहेको यो थाहा भएन।
10,000 जति भइसक्यो होला।
10,000 जति भयो भने चाहिँ टोल विकासलाई नै फाइदा हुन्छ है।
अब यसो हुन्छ, पैसा पनि तिर्न दिएन भने पछि हरेक क्रममा वञ्चित गर्ने, घर बनाउँदाखेरि पानी तान्छन् होइन, प्लेट चाहिन्छ, त्यतिर सबै वञ्चित गराइन्छ नि त।
यता हुनुहुन्छ होला।
बाबा छिटो आउनुहोस् यता। यता।
ल यहाँनिर चाहिँ सबैजना लागि पर्नुहुन्छ। हाम्रो आन्टी पनि आज दोकान छोडी छोडी आउनु भएको छ होइन, सरसफाइ गर्नुलाई। मजा आइरहेको छैन आन्टी?
पूर्वेल चोकबाट किराँत चोक माथिसम्म गोदावरीको मान्छे मजाले डुलेका छन्।
पल्लो त मलाई दिनु त, पल्लो हात त भाइ।
यहाँबाट त सानो किराँत चोक हामी।
किराँत चोकको यतातिर हाम्रो टोलतिर चाहिँ पल्लो टोलको हिँडिराख्नु भएको छ क्या। तर हाम्रोतिर सफा गरिसकेको छ, हिँड्नु मात्रै हो। त्यता चाहिँ सफा छ, हाम्रोतिर चाहिँ हिँड्नु मात्रै पर्छ। हामी सफा गरिवरी आएको हामी चाहिँ।
त्यहाँ सफा नगर्ने एक घर मात्रै रहेको छ, सुनमाया। सुनमायालाई मैले बारम्बार भनेको सफा गरेको छैन, अब हामीले फाइन काट्नुपर्छ।
1000 रुपियाँ ड्याङ्गै। अब टोल विकासलाई चाहिँ फाइदा हुने पऱ्यो, विकास हुने पऱ्यो। हाम्रो बडा हाँस्नु हुँदैछ यहाँनिर, पुरै धमाधम जाँदैछ हाम्रो काम चाहिँ, यस्तो बवाल जाँदैछ होइन, धमाधम। हाम्रो सचिवज्यू पनि हुनुहुन्छ। Happy Dashain.
Happy Dashain, same to you भाइ। अनि सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न
Thank you.
यो के कसले राखेको?
चाहन्छु है।
हस् त। हाम्रो बडा पनि, योगेन बडा, ह्याप्पी दसैँ। ल मजा आउँदैछ होइन दसैँमा होइन। लागि पर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, हाम्रै टोल हो, हाम्रै होइन, आफैले बनाउनु पर्छ, अरू आएर बनाउँदैन, हामी नै लागि गर्नुपर्छ। ल त त्यही त, लागि पर्नुपर्छ पुरै हामी चाहिँ। अब हामी चाहिँ होइन हिँड्दैछौँ पनि, अनि घर अगाडिको मान्छेलाई पनि निकाल्दै बोलाउँदै हिँड्दैछौँ क्या हामी चाहिँ। ननिस्किलेमा चाहिँ 1000 रुपियाँ ड्याङ्ग फाइन पर्छ। ल यो दाल होइन, गयो गयो। लु बाख्रालाई घाँस।
हालिदिनु है दाजु, त्यति चाहिँ नगरौँ हौ, मेरो पनि घरमा फुल्छ क्या।
होइन, त्यसरी हुँदैन।
लु है लु जाँदैछ है यसरी। हाम्रो चाहिँ टन्नै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम धेरै सबैजना लागि पर्नु भएको छ, एकैछिनमा हुन्छ। धमाधम सरसफाइ हुँदैछ हाम्रो चाहिँ पुरै। ल ल ल बबाल। यहाँको ड्रेन चाहिँ सफा भइसक्यो
सफा हुँदैछ। अब यो मैले चाहिँ घरबाट गुलाब ल्याउनु बेला भएछ मलाई।
रहेछ अस्ति नै। ल हाम्रो अहिलेको के पो, अहिले कोषाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। ह्याप्पी दसैँ तपाईँलाई।
ल सेम टु you सबैजनालाई। यहाँ सरसफाइ हुँदैछ सबैजना।
हजुर मजा आइरहेको छ नि तपाईँलाई सरसफाइ गर्नु पाउँदा होइन?
पन्जा एउटा ल्याएको यता काम मात्रै नि।
सरसफाइमा लागि परिराख्नु भएको छ। हामी चाहिँ सबै टियालोको संस्थाको सबै पुरै हुनुहुन्छ। अनि बाहिरबाट नै हामीले चाहिँ घर वरिपरि एक एकबाट सदस्यहरू निक्लिनु पर्ने हुन्छ नि त, त्यही भएर हामीले निकाल्दै अनि सरसफाइ गर्दै गर्दैछौँ हामी चाहिँ। अनि यहाँ पहिले चाहिँ ड्रेन यति भरेको थियो, सफा गरिसक्नु भएको रहेछ यहाँ चाहिँ पहिले अस्ति नै। अस्ति सफा गर्नुभएछ, न त भरिएको थियो नि त पुरै यो त। ऊ यहाँसम्म छ, यहाँसम्म अहिले चाहिँ पुरै सफा भइसक्यो। तर यहाँ ड्रेनमा पानी आउँदाखेरि चाहिँ बिजोक हुने रहेछ। अब हामी यहाँदेखि चाहिँ यता मोडिनु पर्ने हुन्छ। ए यतातिर त टिलिक्कै भइसकेको छ नि त, यहाँ त यो घर चाहिँ लु टिलिक्कै भइसकेको छ हाम्रो, देख्नु सक्नुहुन्छ। आमा देख्नु सक्नुहुन्छ यहाँनिर चाहिँ कस्तो कति धेरै हुनुहुन्छ क्या, सबैजना आउनुभएको छ दसैँको मनाउनुको लागि चाहिँ। अनि दसैँमा बवाल हुन्छ। ल अहिले एकछिनमा फेरि पनि भेट्नुपर्छ, के कस्तो हुन्छ होइन। ल हाम्रो बडाले चाहिँ यहाँनिर रुख काट्नु हुँदैछ। यहाँनिर चाहिँ उयो तारहरू यहाँनिर चाहिँ पुरै तारहरूलाई असर गरेर यता रोडतिर नि असर गर्यो क्या, त्यही भएर चाहिँ यहाँनिर काट्नु हुँदैछ बडाले। यहाँनिर छेउछेउ नआउनु है, छेउछेउ नआउनु लाग्छ। यहाँनिर बडाले काट्नु हुँदैछ होइन पुरै। अब चाहिँ यहाँ होइन यो धेरै झुम्म भयो, तारहरूलाई नै असर गर्छ, पछि करेन्ट लाग्छ, यो तारहरू बिग्रिन्छ क्या, बत्तीहरू लाउँदै पछि बिग्रेको बिग्रेको छ, त्यही भएर नि यहाँनिर लाउनु हुँदैछ। काट्नुभयो ठिक छ। अब लाग्ने खुकुरी कसको मागिदिउँ त हौ? रितेश अङ्कलको हो त्यो खुकुरी। ल ल ल है ल, अल्झ्यो त। बिस्तारै बिस्तारै।
पहिला सानो नै काट्नु पर्थेन।
ल, वाइफाईको तारहरू पनि रहेछ, चुट्टिहाल्छ।
अझै यो तल पनि काट्नुपर्छ।
यता अहिले छिल्नुहुन्छ होला, त्यहीँ छोडिदिनु नि। ए कपी कसले नाम टिप्नु भएको? ए ल भयो, अब ऊ पल्लो। ल अहिले चाहिँ खुल्ला भयो लु, यत्तिको चाहिँ हुनुपर्छ क्या। खुल्ला भयो लु, बडाले यहाँ काटिदिइसक्नु भयो होइन। खुकुरी चाहिँ दुई तिनवटा चेन्ज गर्नुभयो, यो खुकुरीहरू लागेन, खुकुरीहरू लागेन। ऊ यो चाहिँ नयाँ खुकुरी रहेछ। अनि माथि बडा उयो चुट्टिनु सक्छ है, थाम्नै सानो रहेछ उयो।
अलिक काटौँ न। हो, त्यो साइडमा।
ल ल ल, हाम्रो चाहिँ पुरै यहाँ कटाइ कस्तो खुल्ला देखिएको भा अहिले त। छोडौँ है, आयो है।
सबै तारै तार मात्रै रहेछ त यो रुखमा त नि।
तारै तारले घेरेको रहेछ रुख त। ल ल भयो, ऊ पल्लोपट्टि झन् तारै तारले उ गरेको रहेछ त्यता नि। तारै तार रहेछ त्यहाँ त। तारै तार रहेछ यार त्यहाँनिर त। ल अब सबैजना गइसक्नु भयो। यहाँ चाहिँ हामी रुखहरू काट्दैछौँ होइन, यहाँ फाँड्दैछौँ। ए रुख फाँडिसकेपछि चाहिँ अब हामी लाग्छौँ होइन। यहाँ पुरै तारै तारले घेरिरहेको रहेछ क्या यहाँनिर। आम्मा कडा यस्तै हुँदैछ है हाम्रो सरसफाइ चाहिँ होइन, यत्तिको हुनुपर्छ। हाम्रो टोलतिर आइपुगिसक्यौँ होइन। हामी चाहिँ हाम्रो त्यहाँ काटेर कटिङ सटिङ गरेर फाँडेर हाम्रो अगाडि गइसक्नु भएको छ। हाम्रो अध्यक्षज्यूसँग हिँडेको हामी चाहिँ। अनि हामी चाहिँ हाम्रो टोलतिर आएको छौँ। हाम्रो टोलतिर देख्न सक्नुहुन्छ, यो चाहिँ खतरा छ यहाँनिर चाहिँ, बबाल पुरै क्लिन छ क्या। यहाँनिर चाहिँ सरसफाइ गर्नु पर्दैन, हामीले चाहिँ बिहानै सरसफाइ गरिकन हिँडेको देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ चिल्लो छ हाम्रो पुरै। यो हाम्रो उपाध्यक्षको हो, उपाध्यक्ष हाम्रो अङ्कलको हो यो चाहिँ। अनि मेरो त यहाँनिर छ यहाँ हाम्रो यस्तो छ यहाँनिर।
भाइ, धमाधम छ।
अनि पुरै हामी चाहिँ लाग्दैछौँ अब अनुगमन गर्दै, हातमा कपी छ, नाम टिप्दै होइन। के गर्नु यस्तै हो हाम्रो बडा र होइन हामी बडाको बहिनी पनि काम गर्नुहुँदैछ यहाँनिर। त गाइस, अब हामीले चाहिँ सकिसक्यौँ। हामीले आज हाम्रो सरसफाइ कार्यक्रम यहीँनिर समाप्त भइसकेको छ। हाम्रो चाहिँ हामी कति बजिसक्यो अहिले? हाम्रो ठ्याक्कै अहिले चाहिँ 10:30 भइसकेछ। हामी बिहान 7 बजेदेखि गर्नु थालेको, एकदम रमाइलो भयो होइन। अनि दसैँ आइसक्यो, दसैँको अब यहाँ पुरै तयारी हुँदैछ हाम्रो चाहिँ। अनि चाहिँ यो सरसफाइ गरेको छ। सबैलाई ह्याप्पी दसैँ होइन, दसैँ राम्रो होस् तपाईँहरूको।
सबैको फुलोस् फलोस्, घर घरमा आओस्,
फुलो फलोस्, दसैँ सबैको घर घरमा आओस् होइन।
सबैलाई चाहिँ हाम्रो आशीर्वाद।
सबैको चाहिँ के फलोस् हौ?
होइन,
मासु भात घर घरमा फलोस्।
मासु भात पनि कहीँ फल्छ? नयाँ मिलाएर भन्नु है।
लु है बडा, तपाईँले भन्नुभएको ल मिले आयो।
धान मकै पनि फलोस्, हाम्रो भगत सर पनि।
आयो। पानी अब पर्दैन, अब उही अहिले भरेसम्म हेर्दैछ माथिबाट। कतिखेर परौँ परौँ भइरहेको छ माथि। अब पानी त परेको परेको छ, दसैँ यसपालि खै कस्तो हुन्छ भन्नुमा, अब साह्रो बिजोग छ दसैँमा होइन। ल त अब दसैँहरू मनाउनुहोस्। रितेश अङ्कलहरू कहाँ जानुभयो?
आज उनीहरू उताको टिम उता छिरेको छ।
ए हो, हामी सिधै थियौँ होला।
हाम्रो टिमले चाहिँ हाम्रो अध्यक्ष दुर्गा प्रसाद दाहालज्यूसम्म सक्यो। अब यहाँबाट
अब हाम्रो चाहिँ समाप्त भइसक्यो, हाम्रो ड्युटी सकियो।
हाम्रो ड्युटी सक्यो।
अब आजको लागि पनि सकियो।
सक्यो।
हाम्रो सबै कार्यक्रम सकियो, सरसफाइ कार्यक्रम सकियो।
अब हामी चाहिँ
तपाईँहरू पनि सरसफाइ गर्नुहोस्, दसैँ आइसक्यो होइन, घर अगाडि चाहिँ सफा गर्नुहोस्, यसरी डुल्नु नपरोस्, राम्रो होस्।
राम्रो होस्,
दुर्गा दाहालको घरमा
यसो हेर्दाखेरि पनि राम्रो होस्।
यसो दसैँमा घर अगाडि हेर्दाखेरि दसैँ लाग्यो जस्तो होस् होइन।
घर अगाडि सफा देखिएन भने त लक्ष्मीले बास गर्दैन भन्छ।
लक्ष्मीले बास गर्दैन, त्यही भएर नि सरसफाइ राख्नु, सरसफाइ राख्दाखेरि आफैलाई राम्रो हुन्छ एकदम। अनि यस्तै हो, अरू के भन्नु होइन। सबै अब दसैँ आइसक्यो, दसैँमा मासु भात खानुहोस्, मासु भात खाएर मजाले मोटाउनुहोस्, दसैँमा ज्यान बनाउनुहोस् होइन।
सबैको दसैँ सबैको दसैँ शुभ होस्।
सबैको दसैँ शुभ होस्। ल त अहिलेलाई यति भन्दै भेटौँला फेरि